राति अब कतिखेर भयो थाहा भएन, आज 9:30 बजे चाहिँ उहाँको पङ्खामा चाहिँ के भन्छ उहाँले चाहिँ सलबाट आफ्नो आत्महत्या गर्नुभयो। राज्यले चाहिँ यो दुरुत्साहन गरेको, किनभनेदेखि एक त्यहाँ बस्ती उठिसकेपछि चाहिँ तपाईँले व्यवस्थापन गर्छु भनेर यहाँ ल्याउँदाखेरि हरेक खालको मानसिक यातना दिइरहेछ।
हजुर हजुर
रूपले चाहिँ देखिनु पर्दैन क्या मान्छेले, यातना भनेर देखिने होइन कि मानसिक रूपले चाहिँ कसरी हुन्छ विक्षिप्तता बनाएर सरकारले चाहिँ अहिले यो मर्नसम्म बाध्य बनाउने यो खालको दुरुत्साहन, यो साँच्चीको भन्यो भने मुद्दा लाग्छ क्या यसको। राज्यको निगरानीमा हो नि होल्डिङ भने के, सरकारले ल्याएर होल्ड गरेर राखे होइन, अनि होल्ड गरेर राखिसकेपछि सरकारको प्रतिनिधि आएर चाहिँ उहाँलाई चाहिँ के भएको छ, कसरी उहाँको अब सम्बोधन गर्ने, कसरी दाह संस्कार गर्ने, उहाँलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा जिम्मेवारी कसको त?
हो।
राज्यले मलाई व्यवस्थापन, एउटा विश्वास पनि थियो उहाँलाई, राज्यले व्यवस्थापन गर्छ म व्यवस्थित हुन्छु भनेर विश्वास पनि थियो, त्यही भएर उहाँ होल्डिङमा आएर सेन्टरमा आएर बस्नुभयो।
तर खानापिना यताउति।
तर त्यो भएन क्या। अहिले अब भित्रको अवस्था चाहिँ एकदम कोलाहल होइन, रुवाबासी मान्छेहरू चाहिँ एकदम मन मानसिक रूपले विक्षिप्त भएर सबैजना चाहिँ बिहानदेखि कसैले पनि सायदै चियाभन्दा अरू केही पनि खाएको छैन, त्यो स्थितिमा छ।
हजुर
अहिले यहाँ चाहिँ बोडेको होल्डिङ सेन्टरको 23 परिवार जो 71जना चाहिँ भित्रै हुनुहुन्छ, बच्चा बच्चीदेखि सबैजना भित्रै हुनुहुन्छ।
हजुर हजुर
र यहाँ चाहिँ अहिलेको यस्तो अवस्था हुनुमा चाहिँ तपाईँको अलिकति थोरै जानकारी दिउँ। यो वैशाखको 12 गते चाहिँ थापाथली बस्ती उठीबास भयो। त्यसपछि चाहिँ तपाईँको 12 गते नै किर्तिपुर होल्डिङ सेन्टर लगियो। किर्तिपुर होल्डिङ सेन्टर लगिसकेपछि चाहिँ असारको 28 गते 27 गते राति चाहिँ त्यहाँ ठुलो बाढी आएर 26 गते बाढी आएर 27 गते चाहिँ यो तालिम केन्द्रमा ल्यायो होइन।
हजुर हजुर
27 गते यहाँ ल्यायो, 26 गते राति भयो, 27 गते यहाँ ल्यायो।
हजुर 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 हजुर
27 गते यहाँ ल्याइसकेपछि 28 गतेको दिन चाहिँ 6वटा मन्त्रालयका मन्त्रीज्यूहरू, गृहमन्त्री लगायत 6जना मन्त्रालय, सहरी विकास, भूमि सुधार के अरे भूमि मन्त्रालय, त्यसपछि गृह मन्त्रालय लगायतको सम्बन्धित मन्त्रालयका चाहिँ मन्त्रीज्यूहरू नै यहाँ आएर चाहिँ हामी व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले एउटा खालको चाहिँ बाचा प्रतिबद्धता गरेर जानुभएको थियो।
जानुभएको थियो। हजुर
अब अहिले बस्ती भत्काको 100औँ दिन पनि कटिसक्यो होइन, अस्ति 18 गते 100 दिन पुग्यो, कटिसक्यो।
हजुर हजुर
अहिलेसम्म चाहिँ व्यवस्थापन नभएको कारणले र अहिले जुन व्यवस्थापनको नाममा चाहिँ एकदम त्यो लेन्दी खालको प्रोसेसले अहिले नआएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यहाँ बस्दा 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 एउटा आफ्नो रोजगारी गुमाउनु भयो, आफ्नो बालबच्चाको शिक्षा गुमायो, आफ्नो हरेक कुरा घर भत्क्यो, सबै भत्केर चाहिँ यहाँ बसिराख्दाखेरि अहिले आज चाहिँ उहाँ हाम्रो हिरा हजारा
पासवान
जीले चाहिँ हिजो राति अब कतिखेर भयो थाहा भएन, आज 9:30 बजे चाहिँ उहाँको पङ्खामा चाहिँ के भन्छ उहाँले चाहिँ सलबाट आफ्नो आत्महत्या गर्नुभयो।
भनेपछि उहाँले कति बजे आत्महत्या गर्नुभयो ठ्याक्कै एक्ज्याक्ट समय?
त्यो ठ्याक्कै त अब थाहा भएन, तर बिहान 9:30 बजे चाहिँ यहाँ चिया सिया खाने क्रममा चाहिँ सबैले किन उठेनन् किन आएन भनेर चाहिँ त्यति बेला चाहिँ थाहा भएछ समयमा।
बिहान 9 बजे आसपासको समयमा। किन मतलब उहाँले आत्महत्या गर्ने त्यो वातावरण कसरी मान्छेले देखेन? अरू मान्छे पनि त हुनुहुन्छ नि, 71जना हुनुहुन्छ नि यहाँ, उहाँहरूले देख्नु भएन?
त्यो त यस्तो भयो, रातिको समयमा उहाँले कतिखेर भयो थाहा भएन, तर उहाँ नउठिसकेपछि थाहा पाएको चाहिँ 9 बजे, अरूले थाहा पाएको चाहिँ 9 बजे। अब सिधै चाहिँ देखिन्छ, के देखिन्छ भने राज्यले चाहिँ यो दुरुत्साहन गरेको, किनभनेदेखि एक त्यहाँ बस्ती उठिसकेपछि चाहिँ तपाईँले व्यवस्थापन गर्छु भनेर यहाँ ल्याउँदाखेरि हरेक खालको मानसिक यातना दिइरहेछ क्या यहाँ।
हजुर हजुर
उसले टाइममा यातना सरकारले देखिराख्नु भएको छ नि यहाँहरूले पनि।
यातना दिइरहेछ यहाँबाट। जस्तै कस्तो प्रकारको यातना हुन्छ यो ठाउँभित्र तालिम केन्द्रमा, जसरी होल्डिङ सेन्टर राखिएको छ नि यहाँ, कस्तो प्रकारको यातना भोग्नु परिरहेछ? तपाईँ सुकुम्बासी नै हो कि होइन? त्यहाँबाट सुरु गरौँ न बरु।
म सुकुम्बासी के अरे र भूमि अभियान कर्मी
ए सुकुम्बासी नै हुनुहुन्छ होइन? भनेपछि तपाईँले नै पीडा भोग्नु भएको छ त्यसो भए, यहाँको असुविधा हजुरले भोग्नु भएको छ होइन?
भोगेको छ। होइन, म यहाँ बस्दिनँ, म यहाँ बस्दिनँ, ए होल्डिङ सेन्टरमा बसेको छैन।
हजुर यहाँ बस्नुहुन्न?
तर के भनेदेखि यहाँ हाम्रो नेपाल महिला एकता समाज चाहिँ एउटा सङ्गठन छ, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा चाहिँ संयुक्त सङ्गठन छ, संयुक्त
तपाईँहरूका मोर्चाले सङ्गठनले चाहिँ भित्र यो घटना हिरालाल पासवानको जुन आत्महत्या छ, जुन झुन्डिएर उहाँको मृत्यु भएको छ, पङ्खामा झुन्डिनु भएको हो, मृत्यु भएको छ, यसले चाहिँ सनसनीपूर्ण खुलासा भएको छ, इस्यु आएको छ अहिले छ नि, 4जना मान्छे पुग्नुभयो यसरी चाहिँ सुकुम्बासी बस्तीबाट उठाइएपछि
हो। 4जना होइन 10जना, बाहिर 10जना भइसक्यो।
10जना पुगिसक्नुभयो। इन्द्र बहादुर तामाङ, त्यसपछि अनि अर्को के दर्जी लगायत तपाईँ दिनुहुन्छ होइन?
10जना पुगिसक्नु भयो है?
पुगिसक्यो।
ओहो,
अनि तपाईँको अहिले यहाँको अवस्थाको कुरा गरिराख्नु भएको थियो नि, यहाँले यहाँको अवस्थाको कुरा गर्दा चाहिँ अहिले उहाँको परिवारको श्रीमती चाहिँ बाह्रबाट आउँदै हुनुहुन्छ, छोरा र बुहारी छोरी यहीँ छन् होल्डिङ सेन्टर, उहाँहरूको परिवारै होल्डिङ सेन्टरमा छ।
हजुर, अवस्था भन्नुहोस् त। हजुर हजुर,
र अब विगत लामो समयदेखि सरकारले व्यवस्थापनको नाममा चाहिँ व्यवस्थापन नगरी बस्दाखेरि चाहिँ उहाँहरूको अहिलेको सामानको अवस्था त्यतिकै छ। सामान बाहिर पानीले भिजिरहेछ, तपाईँ कति सामान रङ्गशालाकै हो, त्यो रङ्गशालामै छ, सबै पानीले रङ्गशालामै छ, कति सामान यहाँ छ भनेपछि आफ्नो सामान त्यो दैनिकी रूपमा आफ्नो त्यो सामानले त धेरै सम्झना बोकेको छ नि त।
ए रङ्गशालामै छ? हजुर
त्यो हिलो सामान, त्यो फोहोर सामान, त्यो सामान देखिसकेपछि मान्छेलाई कस्तो खालको हुन्छ, रोजगारी छैन, तपाईँ कमाएर खाने, हिजो त घर थियो र पो मान्छेले काम गरेर खाएको थियो, आज घर छैन।
हजुर,
स्कुल बच्चाहरू स्कुल चाहिँ कहिले एउटा स्कुल कहिले अर्को स्कुल चाहिँ पढ्न गइरहेको छ, उहाँको श्रीमती पनि रोगी हुनुहुन्छ होइन, बालबच्चा छन् भनेपछि हरेक खालको त्यो चौतर्फी चाहिँ एउटा मानसिक चाहिँ रूपले एउटा सरकारले यातना नै दिएको भन्छु। किनभने बसिरहेको घरबाट उठाएर एउटा विकल्पसहितको उठाउनुपर्छ नि त, विकल्पसहितको योजना गर्नुपर्छ नि त। बसिरहेको घरमा उठाइसकेपछि होल्डिङ सेन्टरको नाममा चाहिँ घरि बाढीमा डुबाउने, घरि यहाँ ल्याएर चाहिँ त्यस के भन्छ यातनाको रूपले चाहिँ देखिनु पर्दैन क्या मान्छेले। यातना भन्ने देखिने होइन कि मानसिक रूपले चाहिँ कसरी हुन्छ विक्षिप्तता बनाएर सरकारले चाहिँ अहिले यो मर्नसम्म बाध्य बनाउने यो खालको दुस्सान, यो साँच्चीको भन्यो भने मुद्दा लाग्छ क्या, यसको सरकारलाई मुद्दा लाग्छ क्या।
भनेपछि हिरालाल पासवान जो 57 वर्षीय हुनुहुन्थ्यो, उहाँले चाहिँ आत्महत्या कतिखेर गर्नुभयो ठ्याक्कै समय बेलुकाको समय थाहा नपाए पनि थाहा पाउनेहरूले चाहिँ बिहान 9-10 बजी थाहा पाउनुभयो होइन?
9:30, 9देखि 9:30 बिचकोमा चाहिँ थाहा पाएँ।
उहाँको परिवारले चाहिँ लास बुझ्न नमानेको भन्ने कुरा छ, तपाईँ चाहिँ आफन्ती पर्नु भएन है?
छैन, आफन्ती नहुँदा पनि अब एउटै समाज होइन, एउटै यो भएको कारणले गर्दाखेरि हामी अब यहाँ आइरहने पनि, यहाँको अवस्था बुझिरहने पनि हाम्रो एउटा जिम्मेवारी पनि छ। त्यो हिसाबले यहाँ आइरहँदाखेरि चाहिँ सर अब उसले चाहिँ के भन्छ परिवारले एउटा सरकारले चाहिँ प्रतिबद्धता जनाएर गइसकेपछि आज यहाँ सुसाइड भयो भनेर थाहा पाइसकेपछि चाहिँ राज्यको जवाबदेहिता छ कि छैन? यहाँ त राज्यको निगरानीमा हो नि होल्डिङ भने के सरकारले ल्याएर होल्ड गरेर राखे होइन, अनि होल्ड गरेर राखिसकेपछि सरकारको प्रतिनिधि आएर चाहिँ उहाँलाई चाहिँ के भएको छ, कसरी उहाँको अब सम्बोधन गर्ने, कसरी दाह संस्कार गर्ने, उहाँलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा जिम्मेवारी कसको त?
हो,
राज्यको हो नि त, परिवारको त होइन होला। किनभने परिवारलाई त ल्याएर होल्ड गरिरहेछ, यहाँ होल्ड गरिराख्यो नि त। भनेपछि राज्यले यतिखेरसम्म तपाईँको खोइ राज्य पुलिस प्रशासन आएर हामी चाहिँ मुचुल्का उठाएर लान्छौँ भने त्यसरी मुचुल्का मात्र उठाएर हुन्छ? राज्यको हिजो जसरी चाहिँ उठाउनुलाई बागमती सभ्यता भूमि सुधार मन्त्रालय सहरी विकास लागे जस्तो यो समाधान गर्नलाई किन नलागे त भन्ने कुरा हो के। त्यो हिसाबले नि उहाँहरूले चाहिँ अहिले हामी लास उठाउँदैन भने चाहिँ कसरी मान्छ त भने परिवारले कसरी मान्छ?
सरकारले जिम्मेवारी नलिएसम्म तपाईँहरू मान्नुहुन्न अहिले चाहिँ। त्यसो भएदेखि हामी घटनामै जाउँ। आत्महत्या गरेर झुन्डिएर मृत्यु वरण गर्नुभएका व्यक्ति जो हुनुहुन्छ, उहाँको मानसिक अवस्था, उहाँको स्वास्थ्य अवस्था कस्तो थियो, उहाँहरूको आफन्तीबाट बुझ्न सकिन्छ कि तपाईँलाई थाहा छ यो कुरा?
आफन्तीसँग पनि बुझ्न सकिन्छ, यहीँ होल्डिङ सेन्टरमा बस्ने अरू उहाँको साथीहरूसँग पनि बुझ्न सकिन्छ होइन। तर उहाँहरूले चाहिँ सधैँ के भन्नुहुन्थ्यो भने अब मेरो घर थियो, हिजो रोजगारी थिए, अरू काम थिए, अब त म बुढो पनि भइसकेँ, 57 वर्षको बुढो पनि हुन लागिसकेँ, मैले अब के गर्ने त, म त जिरोमा सडकमा आएँ, हिजो सुकुम्बासी मात्र थिएँ, अब म सुकुम्बासी भएँ भनेर जहिले पनि भनिराख्नुहुन्थ्यो। राज्यले मलाई व्यवस्थापन, एउटा विश्वास पनि थियो उहाँलाई, राज्यले व्यवस्थापन गर्छ, म व्यवस्थित हुन्छु भनेर विश्वास पनि थियो। त्यही भएर उहाँ होल्डिङमा आएर सेन्टरमा आएर बस्नुभयो।
तर खानापिना यताउति त समयमै दिन्थ्यो कि दिन्थेन, अथवा यहाँबाट दिन सक्ने प्राथमिक सुविधाहरू चाहिँ राज्यबाट कस्तो भइरहेको थियो त्यो जान्न खोजेँ मैले।
तर त्यो भएन क्या। अब खाएर मात्रै त हुँदैन होला होइन, औषधि उपचार गर्ने कुरा होला, उहाँले सुगर प्रेसरको औषधि खानुपर्छ होला नि त।
ए
तपाईँको सुगरको प्रेसरको औषधि उपचारको कुरा हिजो घर हुँदा त ऊ डक्टर कहाँ जान्थ्यो नि त, औषधि उपचार खान्थ्यो। यहाँ दाल भात तरकारी मात्र खुवाएर पुग्छ त पुग्दैन नि त। आजसम्म यस्तो अवस्थासम्म ल्याउनुको लागि चाहिँ राज्यले एकदम यो लाचारीपन, राज्यको एउटा नालायकीपन होइन, हामी त त्यो भन्छौँ। किनभने यहाँसम्म ल्याइसकेपछि राज्यको निगरानीमा, राज्यको चाहिँ अन्त उसमा राखिसकेपछि राज्यले व्यवस्थापन गर्नु पर्थ्यो, त्यो गरेको छैन। अन्य कुरा चाहिँ उहाँको परिवार पनि यहाँ हुनुहुन्छ होइन, उहाँका साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग विस्तृत अझ कुराहरू पनि गर्न सकिन्छ।
हजुर।